Hi everyone, welcome back to my YouTube channel. साथीहरू, आज चाहिँ म धेरै धेरै नै पछि चाहिँ आज भ्लग बनाउन गइरहेको छु। साथीहरू, मेरो थम्बनेल देखेर चाहिँ हजुरहरूले थाहा पाइसक्नुभयो होला आज चाहिँ मैले के को लागि भिडियो बनाउँदैछु भनेर। अनि यहाँ मेरो साथी हुनुहुन्छ अन्जु। साथीहरू, अन्जु मेरो साथी र म चाहिँ आज यहाँ लेटाङ आएको छौँ होइन। लेटाङ हजुरहरूलाई थाहा नै छ होला, काने पोखरीभित्र पर्ने। अनि लेटाङ आएको छौँ। मेरो यहाँ दिदीको साथीको चाहिँ बिहे छ, उहाँ चाहिँ क्रिस्चियन हुन्छ। आज चाहिँ क्रिस्चियनको बिहे चाहिँ कस्तो हुन्छ हजुरहरूलाई म देखाउने छु सबै है। हजुरहरूले एन्डसम्म चाहिँ भ्लगलाई नकाटिकन हेरिदिनु होला। हामी चाहिँ अहिले यहाँ लेटाङ आइसकेको छौँ। अनि बिहे पनि यस्तो चर्चमै हुँदो रहेछ क्रिस्चियनहरूको चाहिँ। वा, अनि यता चाहिँ खाने ठाउँहरू रहेको छ। यता चाहिँ काट्दै हुनुहुन्छ भरेको लागि। हजुरहरूलाई म डेकोरेसन पनि देखाउँदैछु साथीहरू। डेकोरेसन देखाउन गइरहेको छु साथीहरू। ल, यहाँनिर चाहिँ हाम्रो बेहुला र बेहुली होला। ए, बेहुला बेहुली भन्छ कि के भन्छ है क्रिस्चियनको ब्राइड र ग्रुम। र यहाँ चर्चभित्र चाहिँ यस्तो डेकोरेसन छ। वाउ। साथीहरू, अब यहाँबाट चाहिँ हाम्रो सलना दिदी टक्क इन्ट्री गर्नुहुन्छ। कति राम्रो डेकोरेसन। यही रहेको छ साथीहरू। अब हाम्रो यो स्टार्ट चाहिँ भरे 10 बजीदेखि हुन्छ होला सायद। अहिले चाहिँ बेहुली दिदीहरू चाहिँ ब्राइड चाहिँ अहिले चाहिँ मेकअप गर्दै हुनुहुन्छ। ल, मेरो चप्पलमा कसले टेकिसकेको छ?
स्टिकर पनि उक्केन।
साथीहरू, मेरो न्यू चप्पल, न्यू न्यू चप्पल कसले यहाँ तर टेकिदिइहाल्नु भएछ, सेतोमा कालो भइहालेछ। किन अन्जु कपाल पनि नपरिकन आएछौँ हामी। बिहान बिहानै उठेर 4 बजी हिँडेको, कति 18-19 मिनटमा हामी लेटाङ आइपुगेको पथरीबाट साथीहरू।
यहाँ मलाई निन्द्रा
भनेपछि कति स्पिडमा हिँड्यौँ होला हामी। यहाँ ढिलो भइसकेको छ नि त, रेडीहरू हुनुपर्ने, छिटो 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 बिहे हुँदो रहेछ यहाँ चाहिँ। हाम्रो ब्राइड चाहिँ यहाँनिर हुन्छ, रेडी हुँदै हुनुहुन्छ। Excuse me, without permission entry is not allowed. ल, वाउ, हाम्रो ब्राइडको चाहिँ मेकअप सकिसकेको छ। अब ड्रेस त लाउनै भएछ। अनि यता चाहिँ लोकन्दी हुनुहुन्छ। कति प्रिटी। अनि यो मेकअप चाहिँ मैले नै गरिदिएको हो साथी। मेकअप गरिदियो अनि मैले यो भ्लग बनाउँदैछु आज। अब ड्रेसहरू चाहिँ लाउनै बाँकी छ। अब म चाहिँ हाम्रो ब्राइडलाई चाहिँ ड्रेसहरू सबै लगाइसकेपछि मात्रै म भ्लग बनाउँदैछु साथीहरू। यस्तो राम्रो छ नि ड्रेसको। हाम्रो ब्राइड चाहिँ यहाँ हुनुहुन्छ, हाई गर्नु न। साथीहरू, अहिले चाहिँ अब हाम्रो खाजा खाने टाइम भइसकेको छ। यहाँ खै देखाउन, भुजा, मासु, चिकनको। यहाँ हुनुहुन्छ हाम्रो ब्राइडको मदर। मम्मी, हेलो गरिदिनु न।
हेलो।
सो हाम्रो ब्राइड चाहिँ रेडी भइसक्नु भएको छ। अनि हाम्रो ब्राइड यस्तो देख्नु भएको छ, हेर्नु कस्तो राम्रो गाउन हुँदो रहेछ होइन। हाम्रो क्रिस्चियनहरूको चाहिँ बिहे हुँदाखेरि कस्तो दामी, वाउ, प्रिन्सेस। आजको दिन चाहिँ प्रिन्सेस है आज एक दिन। अनि यहाँ हुन्छ हाम्रो लोकन्दी। लोकन्दी चाहिँ टिकटक बनाउनमा बिजी। अनि हाम्रो दिदी पनि रेडी हुँदै हुनुहुन्छ साथीहरू। म चाहिँ रेडी त भइसकेँ, मेकअपहरू गरिसकेँ, अब ड्रेस चाहिँ लाउने बाँकी छ। अब ल ल, आज सलना दिदी जानुहुन्छ, अब जानुहुन्छ साथीहरू। भाइ छ हाम्रो ब्राइड चाहिँ आफै मेकअप आर्टिस्ट बन्दै हुनुहुन्छ यहाँ। यस्तो खतरा हुनुहुन्छ हाम्रो ब्राइड। युट्युब चलाउँछौ नि, सब्सक्राइब गर्ने सबैजनाले ल। ल, डिना कर्माचार्य छ, डिना श्रेष्ठ लेख न आउँछ है। सब्सक्राइब पनि बढाउनु पऱ्यो नि त साथीहरू। अब ब्राइडलको इन्ट्री।
ब्राइडललाई चाहिँ गाह्रो भइरहेछ लुगा लामो भएर।
यसरी यस्तो गरेर हिँड्नु न उदेखि।
साथीहरू, म चाहिँ भागेको, लुगा पनि लगाएको छैन। त्यो है ड्रेस नलाइकन त्यत्रो मान्छेहरूको अगाडि पनि पुग्यो। ल कपाल के हो टुप्पी जस्तो। सो साथीहरू, फाइनली म चाहिँ रेडी भइसकेको छु र मेरो यस्तो छ। यहाँ देखाइदेऊ न मेरो ड्रेसअप है।
कसले चाहिँ लान्छ ल हौ हुन त।
साथीहरू, आज चाहिँ मैले 90s कुर्ती लगाएको छु। यस्तो भएको छि मेरो साथी चाहिँ। म मरिसकेँ क्या, सबलाई रेडी पार्दा पार्दा म मेरो खुट्टा दुखिसक्यो धेरै बेर बिहानदेखिको। अब चाहिँ हामी सबै मैले चाहिँ अगाडिदेखि नै देखाउन पाइनँ, तर पनि कति हुन्छ त्यति चाहिँ म सबै देखाउने छु के कस्तो हुन्छ। अघि स्टार्ट भइसक्यो, हामी चाहिँ भर्खर रेडी भएर निस्किँदैछ क्या। मान्छेहरू यता नै हुन्छ आधी उधी अलिअलि, अरू सबै भित्र हुनुहुन्छ। भित्र त सायद सबै प्याक होला हौ, ठाउँ पनि छैन होला नि।
कन्सर्ट हुने जस्तो भएछ त। यसो गर्दा सुहागी मलाई छोड न।
90सै जस्तो देखेको नि। ए हेरले पनि 90सकै जस्तो त।
मलाई हेर न यहाँ।
ए अहिले चाहिँ मौन हुनुहुँदो रहेछ सबैजना, मौन प्रार्थना गर्दै हुन्छ, प्रार्थना गर्दै हुन्छ क्या अहिले। र साथीहरू, म चाहिँ यहाँ टोइलेट आइसकेँ। अब टोइलेटमा त भिडियो बनाउनु मिल्दैन, पुरुष गइसक्यो। र साथी मेरो चाहिँ अर्को माइली दिदी पनि आइसक्नु भएको छ इटहरीबाट। कहाँ हुनुहुन्छ त? ए आउँदै हुनुहुन्छ मेरो दिदी, हिरोनी भएर आउँदै रहेछ। ल भर्खर रेडी भएर निस्केको हिरोनी। वा भयो, तपाईँ एक्लै आउनुभएको? तपाईँ एक्लै आउनुभएको? ए ल साथीहरू, सबजना पर्पल पर्पल, म मात्रै रातो कमिला भएछु। रातो कमिला। हामी चाहिँ आएर बसिरहेको छौँ साथीहरू। यहाँ चाहिँ साइलेन्ट भएर बस्नुपर्छ सबैजना, हल्ला हुनु हुँदैन धेरै, हल्ला हुनु हुँदैन धेरै। यहाँ चाहिँ
हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र हामीले
साथीहरू अहिले चाहिँ सङ सकिसकेको छ, अब डान्सको पालो हो। डान्सहरू पनि हुँदो रहेछ।
हुन्छ, हामी केही देर केही समय
साथीहरू अहिले चाहिँ भित्र चाहिँ अब फ्यामिली फ्यामिली बेहुलापट्टि र बेहुलापट्टिको चाहिँ फ्यामिलीहरू चिनजान हुँदैछ। त्यही भएर अहिले हामी चाहिँ बाहिर निस्केका छौँ। त्यहाँ नि हेर्ने नै हो, यहाँ पनि हेर्ने नै हो। आँखा गर्मी भयो मलाई। खोइ बिन्छु तपाईँहरू। साथीहरू लास्टै भोक लाग्यो, अब चाहिँ पहिला खाने, अब पहिला खाने हो। खोइ मलाई धेरै मनपर्छ क्या त्यही, मलाई दुइटै चल्छ। देखाउने त ल्यासेस उडाइदिन्छ होला त हौ। फ्यानकै अगाडि रहेछ। साथीहरू सुरुमा चिप्स खानु पर्यो। खाए ल।
यो चिप्स चाहिँ मलाई साह्रै मिठो लाग्छ, मिठो लाग्छ कि।
साथीहरू, अब चाहिँ म आनन्दले खान्छु, यस्तो भोक लागिरहेछ, आनन्दले खान्छु अनि मात्रै भिडियो बनाउँछु। अब पनि सबै खाइसक्यौँ, अब चाहिँ अलिक धेरै नै एनर्जी आएको छ।
जाने देखाऊ अरे बोलाउनु।
Hi hi
Hello guys, welcome to hi.
ल, hi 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 hi. बाहिर जाऊँ भिडियोहरू बनाउन। बिर्सा त हेर अघि पुगिसक्यो बाहिर। हेर हेर, दुईजना एक्लै एक्लै यस्ता छ होइन साथी र दिदी अरे, यस्ता छ यस्ता दुईजना सुटुक्क आएर बिर्सा त जस्तो खानुपर्छ। खानु त कसरी अरे यहीँ गर्दै खाँदै हुन्छ। हो यसरी खानुपर्छ। लिपस्टिक झिकाउनु ऊ अर्कोले झन् गर्दा स्टाइल छ। ल साथीहरू, यहाँ भिडियो सुट हुँदैछ, भिडियो सुट। अनि यता छुट्टै संसार छ, यता पनि छुट्टै संसार छ, एक्लै टिकटक बनाउँदै।
जाँदै हुनुहुन्छ अब, त्यही भएर मेरो स्वर चाहिँ यत्रै हो। अहिले गिफ्ट लगाइदिँदै हुनुहुन्छ आफ्नो साथीलाई।
रुनु हुँदैन, मेकअप बिग्रिन्छ,
रुनु छल्दै हुनुहुन्छ हाम्रो दिदीहरू।
यस्तो गर्नु हुँदैन है, ह्याप्पी हुनु। ल साथीहरू, अब हाम्रो भटभटे चाहिँ यहाँनिर छ। अब भटभटेमा भन्दै जाने अब साथी र म अट्छ कि ल त।
डिक्कीमा अटाउनु।
ल बन्द नि गऱ्यो साथीहरू, अब हामी जाने ल्याउ त। साथीहरू, अन्त मेरो कपाल चाहिँ होइन यसरी यहाँ बाटिसकेको छु, किनभने सेफ्टी फर्स्ट। त्यो वनले गर्दाखेरि हेलमेट लाउन भएन, त्यही भएर मैले चाहिँ खोलिदिएको अघि नै। अघि मैले दिदीलाई पुऱ्याएर नि आइसकेँ, त्यो चाहिँ मैले भ्लगमा हालिरहेको थिइनँ।
ए अघि कतिखेर खोल्ने भ्यायो?
अघि खोलेको नि यहाँ आएर, अनि यस्तो लगाएको त के को माथि पो हेलमेट त।
ल है,
भन न।
ल अब हिँडेको हामी, बाई बाई।
जाने बेलामा चाहिँ फेरि दुईजना दिदीहरू थपिनु भयो, अनि मेरो दिदी पनि थपिनु भयो। उता ज्याङ्गो ज्याङ्गोहरू चाहिँ दुईजना अरे, अनि म यत्रो लुतीले चाहिँ दुईजनालाई कुदाउनु पर्ने रे, कस्तो अन्याय भयो।
तिमी चाहिँ फोकस गरेर कुदाऊ यहाँ, हामी भिडियो बनाउँछौँ। तिमीमा लुकेको बल्छ। आमामा के हो सानो तिनो होइन त मेरो साथी, बाइकको लाइसेन्स पो छ त, बाइकको लाइसेन्स पो छ त। बाटो त खतरा रहेछ हौ साथीहरू।
पुरै बलियो रहेछ नि, हामीलाई साह्रो आएको भयो नानाले।
हामीलाई फेरि अफ धुलो
ब्यागले चाहिँ अप्ठ्यारो हुँदैछ है,
डर पो लाग्छ। तिमी फोकस गर न उयसमा।
होइन क्या, तिम्रो ब्यागले गर्दा मेरो घुमाउनु पाइनँ क्या। कता हो?
पैसा भन्नु
यहीँ यहीँ हो। कस्तो राम्रो देखेको नि उता, धुलै धुलो भएछ साथीहरू। क्यामेरा म पुस्छु पहिला। साथीहरू हेर्नु, यस्तो राम्रो ठाउँमा ल्याउनु भयो हामीलाई नानाले। लेटाङको है यो चाहिँ गुवाबारी होटेल रहेछ। छ कि छैन? कस्तो राम्रो रोड देखा हो कि। उहाँ चाहिँ अति नै अफ रोड। अब म चाहिँ फर्स्ट टाइम हो नि त यस्तो अफ रोडमा कुदाएको, मेरो लागि त अलिक धेरै नै भयो यो। तर पनि मलाई चाहिँ यस्तै अलिक त बिग्रेको बाटो हुन्छ नि पुरै अफ रोड, त्यस्तोमा मलाई कुदाउनु चाहिँ साह्रै मजा लाग्छ कि। अझै मलाई ट्राई गर्न मन छ, योभन्दा अझ धेरै अफ रोड हुन्छ नि त्यस्तोमा चाहिँ मलाई कुदाउनु मन छ। मलाई चाहिँ के भएको होइन साथीहरू, जति त जुन चाहिँ त्यो गाह्रो बाटो हुन्छ नि त्यस्तोमै मलाई चाहिँ कुदाउनु मन लाग्ने कि।
अब दिदीहरू उहाँ के कुरा सल्लाह गर्दै हुनुहुन्छ, के के पाउँछ भन्दै सोध्दै हुन्छ। यी बस्ने ठाउँ छ छैन भयो। ओहो ल साथीहरू, अब हामी चाहिँ यहाँ खाजाहरू खान्छौँ। धेरै भयो नि त, अघि खाएको नि त, धेरै टाइम भयो। अब चाहिँ खानाहरू खाजा खाने। भ्लगरलाई बोल्न त दिनु। Hello my girls, my नानाज, दिदी। ठाउँ रहेछ नि। First time, for the first time आएको म यहाँ चाहिँ। अलि साथीहरूमा चाहिँ यस्तो यो छेउबाट चाहिँ साह्रै डर लाग्छ हौ, हाइटको फोबिया हो क्या मलाई चाहिँ। तिमीलाई डर लाग्छ है यसरी हेर्नु? कस्तो रिगाटा लाग्छ मलाई त। मलाई एक दिन जानुहुन्छ राजारानी। वाउ, कति राम्रो रहेछ, कति आनन्द है साथीहरू, आनन्द आउँछ।
यही पहाड कटेर चाहिँ जाने हो।
हजुरहरू पनि लेटाङ आउनुभयो भने चाहिँ यहाँनिर अवश्य आउनु होला, यस्तो राम्रो छ।
गुएपुर होइन, ए
गुवाबारी होटेल नयाँ नेम राखिसक्नु भयो। एक्स्ट्रा अर्डिनरी।
चार्ज दिनु मलाई।
साथीहरू के भन्नु र, उमेर 55 दिल बचपन। साथीहरू यस्तो नि हुन्छ ओइ, बिहे गर्ने उमेर भइसक्यो साथीहरू, बच्चा पाउने बेला भइसक्यो, यो यस्तो छ हालत।
के भन्दा पानी
खान्छ सबै गरिदिनु, सुकुसु लगाइदिनु,
ओ ले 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 ले, ओ ले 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 ले, मेरो साथीलाई साह्रै भोक लागेछ साथीहरू।
त्यहाँ केही तलमाथि होला भनेको रहेछ दुःख 51 वर्षको दुइटा दिदी छन् मेरो, 52 र 51को, तिमीहरूमा देखाउँछु ल।
साथीहरू अब चाहिँ रात पर्न गइराख्दैछ। हामीले चाहिँ यहाँनिर के अरे सेकुवा अर्डर गरेको थियौँ, तर अझैसम्म
रात पुरै बिहान हुन्छ।
मजाले मेरो त आज कपाल धोएर मेरो भोलि लगाउँछ।
आइसक्नु भएको छैन। सो साथीहरू अब चाहिँ मेरो चाहिँ ब्याट्री पनि अलिक जानु जानु लागे जस्तो अवस्था छ हौ, फेरि सिकिस्तै हुन आँटिसक्यो मेरो मोबाइल चाहिँ।
स्प्रे हालेपछि
यहाँ हेर न अर्को चाहिँ त्यो अघि नैको 51 वर्षको चाहिँ मेरो मन त लाग्ने
यहाँ एक्लो रहेछ यहाँनिर।
होइन, म खाँदिनँ है, मेरो साथी।
के गरेको यो?
मिठो लाग्छ नि त।
चिनीको डल्ला ल्याइदिनु पऱ्यो मान्छेलाई म।
चिनी चाहिँ खाऊँ न।
मिसरी बोकेर।
Oh my God!
Vlogger पनि फेरि भ्लगर नि
अलिकति नाना राम्रो गर्नु भएन, त्यही भएर त।
नसरेको भ्लगर,
अरे भोलि कडा बाबु
भाइरल हुनु नसकेको भ्लगर, बा हुन्छ भविष्यमा। भाइरल हुन नसकेको भ्लगर
साथीलाई नै बिल्ला गर्छ हौ, कस्तो सबर गर्नु कहाँ घरिघरि भिडियो गर्दाखेरि रेकर्ड गर्नै बिर्सेको हुन्छु।
होइन, अब होइन, अब भविष्यमा आउनेवाला भाइरल भ्लगर हो।
हो गुड,
अब चाहिँ खुसी।
फर्स्ट टाइमै देखेँ यो, देखेको थिइनँ।
अलौकिक चिज देखियो।
यस्तो के भए साथीहरू, अब हामी चाहिँ यो के पो अरे नाम त, गुवाबारी होटेलबाट। गुवाबारी ठाउँ हो कि होटेलको नाम हो?
अझ पछि
गुएपुर चाहिँ
गुवाबारी।
गुवाबारी ठाउँको नाम।
हामी त
ए म साथीहरू अघिदेखि हजुरहरूलाई चाहिँ गुवाबारी होटेल भनिरहेको थिएँ, तर गुवाबारी होटेल चाहिँ होइन, होटेलको नाम चाहिँ चेम्जोङ अनि ठाउँको नाम चाहिँ गुवाबारी रहेछ, लेटाङमा पर्छ यो चाहिँ। यस्तो राम्रो रहेछ, भ्यूहरू पनि कति राम्रो छ होइन। अनि यहाँनिरको फुडहरू पनि सबै राम्रो लाग्यो है, मिठो एकदम टेस्टी छ। हजुरहरू पनि लेटाङ आउनुभयो भने अवश्य चेम्जोङ होटेलमा चाहिँ भिजिट गरिदिनु होला, एकदम राम्रो छ। कस्तो चिसो हावा छ, चिसो चिसो हावा। र हाम्रो पार्टीहरू सबैजना आइसक्नुभयो, हाम्रो नाना दिदीहरू सबैजना आइसक्नुभयो।
ATM card
निस्किनु लागेको।
हाम्रो ATM कार्डहरू।
अब हामी जाँदैछौँ। के हो यो अँध्यारो न अँध्यारो? गाइस, अब हामी चाहिँ यहाँबाट बिदा हुँदैछौँ सबैजना।
साथीहरू यहाँ हेर्नु कति राम्रो भ्यू।
अब हामी जानको लागि एकदम तयारी छौँ।
ल साथीहरू हामी चाहिँ अब रेडी छौँ, अब चाहिँ जानु लागेको छौँ, यस्तो अँध्यारो भइसकेको छ।
भ्लगर बनाइदिइसक्यो।
हेलो गाइस, हामीहरू चाहिँ अँध्यारोमा पनि बत्ती बालेर हिँड्दैछौँ। यो रह्यो काने पोखरीको जङ्गल। यो जातेको जङ्गलभित्र छिरिसकेको छौँ, प्रवेश गरिसक्यौँ। यति लामो छ है यो बाटो। स्कुटीमा हामी स्पिड कुदायौँ भने पनि कति 7-8 मिनट लाग्छ हौ। यसरी कुदाउँदा त 15-20 मिनट त लाग्छ होला।
हाम्रो ड्राइभर चाहिँ फटेको छ यहाँ। अनि हामी
दुईजना पछाडि चाहिँ हात्ती हात्ती बसेर कमिलालाई कुदाउनु लागेर हुन्छ।
त्यही त।
हाम्रो पार्टीहरूलाई लिएर फाइनली आइपुग्यौँ। आया। अहिले चाहिँ अब हाम्रो घर आइपुग्यौँ। अब हाम्रो गाउँमा दिदी चाहिँ मङ्गलबारी जानुहुन्छ अब यहाँबाट एक्लै। डर लाग्दैन नि?